आधारभित्र संविधानभित्र रहेको कुरोहरू पो खोज्न यसरी आएको हौ त। हेर्नुहोस्, अब दुईटा सोच छ है, दुईटा सोच छ, तपाईँहरूले बुझ्नुहोस्। एउटा मालिक पक्षको सोच, अर्को छ श्रमिक हितार्थको निम्ति उठेको आवाज सोच। बुझ्नुभयो त? एकजनाले भन्नु हुँदै थियो दुःखको कुरो, सेन्ट्रल गभर्मेन्टको फ्लोर लेभल मिनिमम वेजेस त 176 रुपिस छ र 50 दिइरहेको छ त भन्ने कुरा पनि उहाँले गर्नु हुँदै थियो। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, विशेष गरेर जति पनि यहाँ मिडियाका साथीहरू आउनु भएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कारण किनभने तपाईँहरूले आफ्नो जिम्मेवारी बोध गर्दै श्रमिकहरूको आवाज टोल टोलमा गल्ली गल्लीमा पुर्याउने जिम्मेवारी लिनुभएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। हेर्नुहोस्, 176 छ अरे केन्द्र सरकारको, खालि 250 दिइरहेको छ अरे। अरे बाबा, अचम्मको कुरा गर्नुहुन्छ तपाईँहरूले। तपाईँहरू कसको पक्षमा उभिनु भएको छ? तपाईँहरू मालिकको पक्षमा कि श्रमिकको पक्षमा? र अर्को कुरा पनि म आज स्मरण गराउन चाहन्छु, तपाईँहरूलाई याद छ, हेर्नुहोस्, श्रमिकको भावनासँग जहिले तहिले खेल्ने षड्यन्त्रहरू हुन्छ। तपाईँहरूले स्मरण गर्नुहोस्, जब बन्सल अधीनस्थ 10वटा गार्डनहरू बन्द भयो, 10वटा गार्डनहरू बन्द हुँदाखेरि के भयो तपाईँहरूलाई याद छ? श्रमिक तपाईँको दार्जिलिङ क्षेत्रको श्रम कार्यालय अघि साथसाथै तपाईँको हाम्रो डिएम अफिस अघि सम्पूर्ण जति पनि 10वटा बन्द कमानको श्रमिकहरूलाई लिएर रित्तो थाल बजाउनु लगाइयो। स्मरण छ तपाईँहरूलाई? श्रमिकको भावनासँग खेल्यो, श्रमिकको भावनासँग खेलेर के गर्यो? जीटीए भोटमा उहाँहरूले फत्ते गर्यो। श्रमिकको भावनासँग खेलेर, स्मरण रहोस्, म यो कुरो फेरि पनि दोहोऱ्याउन चाहन्छु। पछि बादमा घुमेर जब उहाँहरू सत्तामा आए, जब उहाँहरू चौकीमा बसे, हेर्नुहोस्, श्रमिक बन्द कमानको नाममा मालिकहरूले धेरै धेरै लोनहरू लिएका थिए, जब ब्याङ्कले एउटा नोटिस जारी गर्यो बन्सलको अगेन्स्टमा, तब को उठ्यो त मालिक पक्षको साथमा? तपाईँलाई यादै छ, ब्याङ्क घेराउ गर्छु भन्ने बयानहरू आएको थियो। यो बयान मालिकको पक्षमा कि श्रमिकको पक्षमा? यो बयान मालिकको पक्षमा छ कि श्रमिकको पक्षमा? तपाईँहरूले बुझ्नुपर्छ। र अर्को कुरो गर्न चाहन्छु, दुःख लाग्दो कुरो हो यो पनि है। र अगाडि बढ्दै गयो, अगाडि बढ्दै गयो, फेरि पनि एउटा कमानवासीहरूलाई षड्यन्त्र भयो। के षड्यन्त्र थियो भनेदेखिलाई 5 डेसिमलको षड्यन्त्र, हाम्रो खुट्टा काटेर बैशाखी दिने। उहाँहरूले एउटा न्यारेटिभसँग आयो, हाम्रो घर भन्छ, हाम्रो घरेटी भन्छ। अचम्मको हाम्रो खुट्टा काटेर बैशाखी दिने जुन षड्यन्त्र थियो, त्यो षड्यन्त्रको जब ठुलो प्रतिवाद भयो, प्रतिवाद हुँदाखेरि उहाँहरूकै एकजना मान्छेले, म नाम लिन चाहन्न, उहाँहरूकै एकजना मान्छेले के भन्यो भनेदेखिलाई जीटीए क्षेत्रमा चिया बगान पर्दैन अरे। तपाईँहरूले भुल्नु भएको छ, कमानवासीहरूले भुल्नु भएको छ यो कुरो, पर्दैन भने त फेरि अजय एडवर्ड्सले नाटक गर्यो किन भन्छौ? र अर्को कुरो फेरि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, बोनसको जब समस्या चर्कियो, श्रमिक भवनदेखि सडकसम्म जब श्रमिकहरू आन्दोलित भए, सडकमा उत्रिए, जब श्रमिकहरूको बोनसको हकको निम्ति मञ्च सजाइयो, के भयो तपाईँलाई याद छ? मञ्चमा उभिनु सकेन, नाटक गर्यो, नाटक गर्यो। उहाँलाई आजको दिनमा है उहाँ स्क्रिप्ट दिएर रातभरि स्क्रिप्ट तयार पारिन्छन् र एकजना व्यक्ति विशेषको पर्सनल लाइफमा प्रश्न चिन्ह कटास गर्ने रातभरि स्क्रिप्ट तयार गरिन्छन्। उहाँ त त्यो मञ्चमा उभिनु पनि सकेन, उहाँ बिमार भयो। तपाईँलाई याद छ उहाँ को हो? उहाँ बिमार भयो, उहाँ श्रमिकको नेता कि अभिनेता हो? यो पनि मेरो प्रश्न छ, यो पनि मेरो प्रश्न छ। र अर्को कुरो हेर्नुहोस्, केन्द्र सरकारलाई त केही पनि भन्दैनौ त भन्दैछ उहाँहरूले, केन्द्र सरकारलाई त केही पनि भन्दैनौ त भन्दैछ। तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, चिया बगान दिल्लीको जन्तर मन्तर अगाडि छ कि कुतुब मिनार अगाडि छ कि बङ्गालभित्र छ चिया बगान? अब हामीले चिया बगान क्षेत्रहरूमा यो प्रकारको जागरुकता अभियानहरू नचलाएर के दिल्लीमा चलाउनु पर्ने हो? यो पनि तपाईँहरूलाई मेरो प्रश्न छ। तपाईँहरू चाहनुहुन्छ 176 को तपाईँले प्रसङ्ग उठाउनु भएको छ। तपाईँले यो नै चाहनु भएको 176 दिए पनि हुन्छ भन्नु खोज्नु भएको। तपाईँहरूको सोच, तपाईँहरूको जुन विचार छ एकदमै श्रमिक विरोधी छ। श्रमिकहरूलाई तपाईँहरूले पैताला मुनि राख्ने नीति तपाईँहरूले अपनाउनु भएको छ। यसको हामी खण्डन गर्छौँ, विरोध गर्छौँ। र यो क्षेत्रमा मात्र नभएर हामी टोल टोलमा श्रमिकहरूलाई जागरुक गराउने, श्रमिकहरूलाई आफ्नो अधिकारको बारेमा उहाँहरूलाई सचेत गराउने हामी अभियानमा छौँ। र जुन प्रकारको मिनिमम वेजेसको कुरा गरिँदैछ, हो म यो भन्न चाहन्छु, सरकारले भोटको समयमा मात्र जनताको निम्ति ढोका खोलेको हुन्छ। स्मरण रहोस्, सरकारले ढोका खोल्छ भनेदेखिलाई यही समय हो, यति बेला मात्र सरकारले हाम्रो आवाजहरू सुन्छ। एउटा भनाइ छ नि, काने गोरुलाई औँसी नपुर्ने भनेको छ नि। भोटको पछि हामी मिनिमम वेजेस मागौँ, त्यो सन्दर्भिक हुन्छ, त्यो सन्दर्भिक हुँदैन। हामीलाई चाहिन्छ मिनिमम वेजेस। श्रमिकहरूको हकको कुरा छ, पेटमा लागेको आगोको कुरो छ। यो भोटभन्दा अगाडि सरकारले, राज्य सरकारले श्रमिकहरूको मिनिमम वेजेस दिलाइदिएको हुनुपर्छ। यति भन्न चाहन्छु। जय श्रमिक, जय गोर्खा, धन्यवाद।